नमस्कार, the richest man in बेबिलोनको अध्ययन श्रृङ्खलाको 9औं भिडियोमा यहाँहरूलाई स्वागत छ र आजको यो भिडियोमा यहाँहरूलाई म अध्ययन गराउँदैछु च्याप्टर 9, अर्थात् यो च्याप्टरको टाइटल हो the camel trader of Babylon. यो च्याप्टरमा एउटा क्यामेल ट्रेडर र उसले दिन खोजेको सन्देश रहेको छ र विशेष गरी यो च्याप्टर चाहिँ लोनसँग कसरी डिल गर्ने, तपाईँ एउटा कठिन परिस्थितिमा हुनुहुन्छ र कुनै पनि सफल मान्छे जिन्दगीको एक न एकचोटि फाइनेन्सियली एकदम तल्लो लेभलमा एकदम के गरौँ के गरौँ भासिने स्थितिमा हुन्छ र एउटा भासिने स्थिति भएको मान्छे पनि कसरी राइज हुन्छ भन्ने केही कहानीहरू मार्फत राइटरले केही सन्देश दिन खोजेको छ। त्यो सन्देश हामी लिन कोसिस गरौँ है त। अब यसमा चाहिँ यो कहानीहरू छ। कहानी सुरु हुन्छ टारकाट र डाबासिरबाट र यी दुईटा पात्र भनेको चाहिँ यो च्याप्टरको एउटा टारकाट छ जो एकदम यङ छ, पेन्नीलेस छ, पुरा ऋणले डुबेको मान्छे छ होइन। र उसलाई चाहिँ एकदम सडकमा कामको लागि पनि भौतारिराखेको छ। कामको लागि त कुरा छोडिदिउँ, ऊ खानाकै लागि भौतारिरहेछ। कसैले अलिकति खाना दियो भने आज पेट भर्थेँ भन्ने टाइपमा चाहिँ ऊ छ। र ऊ सडकमा घुम्ने सिलसिलामा चाहिँ उसले कुनै समय पैसा सापटी लिएको व्यक्ति जसलाई पैसा तिर्नु छ त्यो मान्छे भेटाउँछ। त्यसको नाम चाहिँ दाबासिर रहेको छ र ऊ चाहिँ एउटा एकदम प्रोस्परस क्यामेल ट्रेडर हो। र उनीहरू दुईटा बिचमा भेट हुन्छ। सकेसम्म त आफ्नो साउ भेट नभइदियोस् जस्तो लागेको थियो होला उसलाई, भेट भयो, अभोइड गर्न खोजेको, तैपनि केही खान दिन्छ कि पहिला पैसा त यसै पनि खाइदिइसकेँ जस्तो वाला उसलाई फिलिङ आयो होइन। तर दाबासिरले उसलाई देख्न साथ त्यहाँ त्यस्तो उसलाई पनि त्यहाँ उसले पैसा माग्ने, उसलाई चाहिँ टर्चर दिने काम चाहिँ गरेन होइन। जब दाबासिरले टारकाटलाई देख्यो उसले आफूसँग राख्यो र सँगै बस्नको लागि उसले आग्रह गर्यो। यता दाबासिरले चाहिँ केही खाइराखेको थियो, मनमा नै चाहिँ टारकाटले पनि मलाई केही दिए हुन्थ्यो जस्तो चाहिँ उसले लागेको थियो होला, तर माग्न सकेन किनकि ऊ अरूप्रति अब इन्डेप्टेड थियो नि त होइन। अब यति भइसकेपछि कहानी सुरु हुन्छ। अब दाबासिरले उसलाई चाहिँ आफ्नो कहानी बताउँछ कि नआत्तिनु, सबैको जिन्दगीमा अप्स एन्ड डाउन आउँछ। हिजो म पनि डाउनमा थिएँ, अहिले अप भएँ, तिमी पनि अहिले डाउनमा छौ र भोलि पर्सि अप हुन्छौ भनेर उसलाई आफ्नो विगतको जिन्दगीको कहानी बताएर उसलाई चाहिँ थप मेहनत गर्न इन्करेज गर्छ होइन। अब यहाँ दाबासिरको कहानी अलिकति हामीले बुझ्नुपर्ने हुन्छ कि दाबासिर कुनै समय एउटा लापरवाही जिन्दगी जिउँथे होइन, ऋण जम्मा गर्ने र त्यो ऋण तिर्न नसकेर त्यो फाइनेन्सको म्यानेजमेन्ट एकदम कमजोर भएर उनले के गरे त भन्दा बेबिलोनबाट उनी भागे। अन्तत तिनलाई पक्रेर सिरियामा दासमा बेचियो र एकजना व्यापारीको उनी सम्पत्ति बने होइन। कहानी त्यही छ दाबासिरको। त्यहाँ ऊ जुन व्यापारीको दास भयो त्यो व्यापारीको श्रीमती जसको नाम सिरा हो, केही न केही त्यो केटोमा सम्भावना देखियो त्यो दाबासिरमा। यो चाहिँ दाबासिरले त्यो टारकाटलाई सँगै बसेर सुनाएको कहानी हो है। तिनलाई भनिन् कि आफ्नो हृदयमा के छ, मनमा साँच्चै सधैँ नोकरै भएर बस्ने कि एउटा फ्रीम्यानको लाइफ बिताउन मन छ भन्दा मलाई त फ्रीम्यानको लाइफ बिताउन मन छ भनेर चाहिँ उसले भन्यो। त्यसो भने केही न केही गल्ती त पक्कै गरेका छ तिमीले, जसको कारणले गर्दा आज तिमी दास भयो। भनेपछि ती गल्ती रिपिट नगर्ने र ती गल्तीबाट भएको परिणामहरू स्वीकार गरेर अगाडि बढ्ने सुझाव दिनुभयो होइन, उसले दिइन्। त्यसपछि अब पुनः म अब कसरी फ्रिडम हासिल गर्न सक्छु भनेर योजना बनाए र त्यसपछि अब ऋणबाट लुक्ने होइन, अब लुकेर त कहाँ जाने, लुकेर लुक्दा लुक्दै भयो त नोकर भनेपछि अब ती ऋण तिर्ने योजना जसलाई जस्तो जो जो साहुहरू छ उनीहरू सबलाई उसले भेट्यो। अब म मेहनत गर्छु, हो म एकैचोटि तिर्न नसकुला तर म मेहनत गर्दैछु, त्यो मेहनत गरेर म केही बचाउँछु, त्यो बचाए बापत केही तिर्छु, केही आफू सेभ गर्छु। यसरी सबैको आफ्नो योजना सुनाएपछि उसले चाहिँ केही न केही त्यहाँ राहत प्राप्त गर्यो। कोहीबाट आशा पायो, कोहीबाट निराशा पायो। दुईजना व्यक्तिहरू थिए जसले चाहिँ स्टार्टिङमा उसको योजना पत्याएनन् या अहिले नै चाहिन्छ भनेर थ्रेटन दिए, तर बाँकी सबैले चाहिँ एउटा राम्रो रेस्पोन्स गरे होइन। वास्तवमै उसको कुरामा चाहिँ गल्ती स्वीकार गरेको जस्तो चाहिँ देखिन्थ्यो। समय बित्दै जाँदा अनुशासन र प्रतिबद्धता अनुसार चाहिँ उनी पुनः आफ्नो पेमेन्ट त्यो डेप्टहरू चाहिँ तिर्न सफल भए। त्यसमा उसले पालना गरेको नियम पनि पहिला सुरुमा यसमा एउटा 10, 20 र 70को एउटा नियम छ। यसमा यो 10 र 20, 10, 20, 70को नियम चाहिँ कस्तो छ भन्दाखेरि अहिले म यो प्रसङ्ग पनि निकाल्छु। यो दाबाशिरले तारकाडलाई भनेको कहानी भयो होइन। अब दाबाशिरले तारकाडलाई "A man who has a strong will and determination can overcome any financial hardship." र उसले जोड गरेको विषय भनेको चाहिँ "A person remains a slave only if they accept defeat." जसले हार र हारलाई स्वीकार गरेर अब सक्यो मेरो जिन्दगी भन्छ, ऊ नै स्लेभ हुने हो है। र यो एउटा। अर्को, the first step toward wealth is repaying debt. पहिला ऋण चुक्ता गर्नु। कसैको 2 रुपियाँ खाएर धनी हुन्छु भनेर कसैले पनि नसोच्नु, किनकि डेप्ट भनेको यस्तो चिज हो एउटा, त्यो तपाईँको टाउकोमा सधैँ भइरहेको छ र जति डेप्ट भयो त्यति नै तपाईँ जति कमाए पनि त्यो खाडलमा पर्दै जानुहुन्छ। त्यही भएर रिपेइङ डेप्ट, डेप्ट लिनै नहुने होइन, तर डेप्ट लिइसकेपछि कमाएर रिपे गर्ने एबिलिटी पनि डेभलप गर्नुपर्ने हुन्छ। फाइनेन्सियल अब्लिगेसनलाई चाहिँ एकदम अनर गर्नुपर्ने हुन्छ। यो एउटा दाबाशिरले तारकाडलाई सिकाउन खोजेको कुराहरू हो। सेल्फ डिसिप्लिन र हार्डवर्कले चाहिँ प्रोस्परिटीलाई लिड गर्छ। अनि अर्को चाहिँ रिक्लेस स्पेन्डिङहरू जो हुन्छ, हामीले रियल लाइफमा पनि गरिराखेका हुन्छौँ। कति कुराहरू हामीलाई थाहा नै नपाइकन त्यो अनावश्यक खर्च भइराखेका हुन्छ, तिनीहरूलाई पनि अलिकति कन्ट्रोल गर्नु उसले त्यो दिएको टिप्स हो। र दाबाशिरले चाहिँ तारकाडलाई एउटा माइन्डसेट चेन्ज गर्न अनि आफ्नो लाइफको कन्ट्रोल लिन र अनि त्यसपछि डेप्टलाई रिपे गरेर यसलाई एक्सक्युज गर्ने, अभोइड गर्ने भन्दा पनि रेस्पोन्सिबिलिटी लिनको लागि आग्रह गर्छ होइन। अब तारकाडले पनि यो कुरालाई सिरियस रूपमा लिन्छ र उसले पुरा त्यो लिस्ट बनाउँछ सबै डेप्टरहरूको, कसलाई कति तिर्नु छ, कसरी तिर्ने भनेर चाहिँ उसले प्लानिङ गर्छ। त्यसपछि उसले एउटा आफ्नो फाइनेन्सियल लाइफलाई ट्रान्सफर्म गर्छ। अर्को चाहिँ यो डेप्टरबाट चाहिँ एउटा वेल्दी मान्छेमा कन्भर्ट भएको जुन दाबाशिरको कहानीले तारकाडलाई पनि त्यही अनुसारको एउटा आफ्नो मिस्टेक रियलाइजेसन गर्न दिन्छ। र यो च्याप्टरको एउटा कन्क्लुजन भनेको चाहिँ where the determination is, the way can be found होइन। इच्छा रहेसम्म त्यहाँ उपाय त हुन्छ नै। अब डेप्टलाई कसरी इलिमिनेट गर्ने र रिस्टोर कसरी गर्ने फाइनेन्सियल फ्रिडमलाई भन्ने सन्दर्भमा यो स्टेप्सहरू पनि मेन्सन गरिएको छ। यो बारेमा अर्को च्याप्टरमा अझ राम्रोसँग मेन्सन गरिएको छ। सर्टकटमा म यहाँ बताउँछु कि तपाईँको 100 रुपियाँ, 100 रुपियाँ आम्दानी गर्नुभयो भने खास 20 रुपियाँ आम्दानी त्यो ऋण तिर्न युज गर्नुहोस्। 10 रुपियाँ चाहिँ जस्तोसुकै अवस्थामा पनि आफ्नो लागि पे गर्नुहोस् र 70%मै तपाईँको लिभिङलाई मेन्टेन गर्नुहोस्। यति भयो भने तपाईँको लोनसँग पनि राम्रै किसिमको चाहिँ काम हुन्छ, डिल हुन्छ र यसले चाहिँ तपाईँको डेप्टलाई इन्ड गरेर चाहिँ एउटा फाइनेन्सियल फ्रिडम हासिल गर्न चाहिँ मद्दत हुन्छ भनेर यो च्याप्टरमा भनिएको छ है त। अब च्याप्टरको कहानी यही हो। किताबमा अब लाइन बाई लाइन त मैले यहाँ मेन्सन गरिनँ। समग्रमा चाहिँ डेप्ट हुनु नराम्रो होइन, तर रिपेइङलाई पनि त्यही अनुसार कन्टिन्युस गर्नु चाहिँ पर्यो। रिपेइङ गर्न सक्नु भएन भने डेप्टले जति खाल्डोमा हाल्ने अरू केहीले पनि होइन है त। यही सन्देश यो च्याप्टरमा दिन खोजेको छ। अर्को भिडियो अर्थात् 10औँ च्याप्टरमा यहाँहरू समक्ष भेट्ने नै छु। आजको लागि यति नै। धन्यवाद।